एका देशमा एउटा राजा थिए अरे, एकदम राज्य चलाउने नै राजा, सबै रैतीहरू थिए अरे। धेरै ती रैतीलाई लालन पालन गर्थे अरे। सबै रैतीको हेरदेख दुःख सुख सबै हेरेर पालेर बसेका थिए अरे। एउटा राजा राज्य चलाए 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 अलिक बुढा भएपछि उसलाई एकदम वैराग आएछ अरे। आह, अब यो राजपाट एउटालाई दान दिएर हिँड्छु, तपस्या गर्छु बरु, यो राजपाट के काम मलाई भनेर एउटा बाहुन चाहिँ बोलाएर आफ्नो घरद्वार त्यो राज्य नै सुद्धा दान दिएछन् अरे त्यो बाहुनलाई। राज्यका तिमीले राम्रोसँग राज्य चलाउनु, यी सबै राजा रैतीहरू मेरा हुन्, राम्रोसँग यिनीहरूले रेखदेख गरेर यिनीहरूलाई चलाउनु राज्य भनेर राजाले दान दिएर आफू तपस्या गर्न जङ्गलमा गएछन् अरे। अनि जङ्गलमा गएर तपस्या गर्न बसे, तपस्यामा लीन भए। कति वर्ष बित्यो, हल्ला चलेछ अरे, फलानु राजाले त यो राजपाट सबै दान गरेर जङ्गलमा तपस्या गर्न गयो भनेर गाउँमा सहरमा हल्ला भएछ अरे। अनि एकान दुकान हल्ला हुँदै हुँदै इन्द्रलोकमा पुगेछ। इन्द्रलोकमा पुगेछ, हो अहिलेसम्म यस्ता राजाहरू कोही निस्केका थिएनन् मर्त्यलोकमा, अहिले यो राजाले ठुलो काम गरेछ, अब यसलाई एउटा अमर फल पठाइदिन्छु भनेर इन्द्रले अमर फल पठाइदिएछन् अरे त्यो जङ्गलमा ध्यान गरेर बस्ने राजालाई। अनि त्यो राजालाई अमर फल पाएपछि ओहो, यो अमर फल मैले खाएर के गर्नु, त्यो मैले दान दिएका बाहुनलाई दिन पाएँ, त्यसले त्यो अमर भयो भने त त्यत्रो राज्य चलाउँछ, ती रैतीहरूलाई राम्रोसितले चलाउँछ, लाउँछ, काम लाउँछ, हेर्छ, त्यो अमर भयो भने पो राम्रो, म जोगी अमर भएर के काम भनेर त्यो फल, त्यो दान जुन दान बाहुनलाई दान दियो घरद्वार, त्यो बाहुनलाई पठाइदिएछ अरे। यो फलाना राजाले चाहिँ जङ्गलबाट तपाईँलाई यो अमर फल पठाइदिएको, यो खाएर अमर भएर राम्रोसितले राज्य चलाउनु अरे भन्यो अरे त्यसले। त्यसो भनेपछि त्यसलाई त रिस उठेछ अरे त्यो बाहुनलाई, ए यो फल त के को अमर फल हुन्छ, यो त विष फल हो, त्यसले मलाई यो खान्छ र मर्छ, अनि आएर यो राज्य म आफै गर्छु भनेर त्यसले चाहिँ मलाई पठाएको रिसले, म यो खाएर मर्छ अनि आफ्नो राज्य चलाउँछु भनेर, के को अमर फल, यो त विष फल भनेछ अरे। अनि घुइयाँ पारेर फ्याँकिदिएछ अरे त्यो बाहुनले त्यो फल, अमर फल फ्याँकिदिएछ। अनि नजिकै मालीको बगैँचा रहेछ, त्यसको घर नजिकै, त्यही बगैँचामा गएर परेछ त्यो दानो। अनि त्यो दानो त कस्तो छिटो उम्रिएछ अरे, के फल थियो अब उम्रिएछ अरे, बढ्दै हल्ल हल्ल बढेर फलेछ अरे, मजाले लटरमै फल फलेछ अरे, पहेँलपुर भएर फल फलेछ अरे। अनि त्यो बाहुनले त यो फल कसैले टिपेर खाउला है, यो त विष फल हो, यसमा विष छ, विष फल यो फल खायो भने मरिन्छ भनेर कागजमा लेखेर त्यो गाछीको पेडमा तल फेदमा बाँधिदिएछ अरे। अब बाटो हिँड्ने मान्छेले हेर्छन् फल फलिराखेको छ, यो फल विष भन्छ, कोही पनि खाँदैनन् डरले, कोही खाँदैनन्। अनि एक दिन त त्यस्तो हुँदा हुँदै एक दिन त त्यो माली र मालीकी स्वास्नीसँग झगडा परेछ अरे, धुमधाम झगडा परेछ अरे। झगडा परे बाजाबाज गरेछन् अरे। अनि ए मलाई यसो गर्छौ त म पनि मरिदिन्छु भनेर गएछ अरे त्यही बगैँचा र त्यही फल टिपेर खाइछ अरे मजा अगाउँदी मर्नलाई विष फल भनेर। भरे त त्यो त खाएपछि त झन् भर्खर कि न भर्खर कि राम्री न राम्री भएछ अरे, त्यो फलले त रङ्गै अर्को शरीरै अर्को पो भएछ अरे, धपधप बल्ने। अनि घरमा कति बेर पछि घरमा आउँदा त चिन्दैन अरे, छोराछोरी पनि चिन्दैन अरे, बुढो पनि को मान्छे आयो भन्छ अरे, चिन्दैन अरे। होइन म यही घरकी हुँ भन्दा पत्याउँदैनन् अरे। नपत्याइ नपत्याइ पनि बसी रहँदा बस्दा छोराछोरीले पनि टिपेर गएर त्यो फल खाए अरे, खाएछन् अरे। अन्त छोराछोरी पनि त्यस्तै भए अरे, राम्रा राम्रा न राम्रा भए अरे छोराछोरी पनि, यो फल त यस्तो रहेछ भनेर सबै हल्ला पिटियो, हल्ला पिटियो। अनि ए म पनि खान्छु अब त्यसो भए भने यो फल त्यस्तो रहेछ भने म पनि खान्छु, यिनीहरू यस्ता भर्खरका भए म पनि भर्खरको हुन्छु भनेर खान जाँदाखेरि त ऊ गएपछि फल एउटा पनि छैन अरे गाछीमा। त्यत्रो फल हुन्छ, ऊ खान जान्छ छैन, एउटा पनि देखिँदैन अरे। अनि ती सुहानी छोराछोरी जान्छन्, फेरि फल भेट्छन् अरे, खान्छन् अरे। त्यस्तो भएपछि अनि त्यस्तो भयो अरे। अनि रिस खा आफू बुद्धि खा अर्को भन्ने यसमा आउँछ। रिस जति त्यो बुढा चाहिँले खाए, त्यो बाहुनले खाएछ, अनि बुद्धि चाहिँ छोराछोरी सुहानी छोराछोरीले खाएछन्। अनि रिस खा आफू बुद्धि खा अर्को भन्ने कथा आयो। सत्सङ्गमा मिल्दोजुल्दो।